नमस्कार, आज हामी विक्रम सम्वत 2082 असार 14 गते शनिबारको दैनिक राशिफलमा अलि गहिरिएर कुरा गरौँ है त।
नमस्ते, अवश्य गरौँ न।
हाम्रो आधार सधैँ चाहिँ merojyotish.com नै हो। आज विभिन्न राशिहरूका लागि ग्रह नक्षत्रले के कस्ता अवसर र चुनौतीहरू ल्याउँदैछन् त्यसलाई केलाउने प्रयास गरौँ।
हुन्छ।
आज केही रोचक कुराहरू पनि देखिन्छन्, जस्तो कि मेष, सिंह जस्ता राशिलाई वैदेशिक क्षेत्रमा राम्रो सम्भावना देखियो।
हो, त्यो एउटा पक्ष भयो।
तर फेरि वृष, वृश्चिक जस्ता राशिलाई चाहिँ बोलीचालीमा होस गर्नुपर्ने संकेत छ, होइन त? आउनुहोस् यसलाई अलि खोतलौँ न।
एकदम। आजको दिन धेरैजसो राशिहरूका लागि मिश्रित नै छ भन्नुपर्छ। कतै राम्रो, कतै अलि ध्यान दिनुपर्ने।
कस्तो मिश्रित? मतलब आर्थिक, सामाजिक, स्वास्थ्य सबैतिर?
हो, आर्थिक, सामाजिक, स्वास्थ्य अनि सम्बन्ध यी मुख्य पक्षहरूमा ग्रहहरूको प्रभाव देखिन्छ। अनि यहाँ चाखलाग्दो कुरा के छ भने तपाईँले अघि भन्नुभए जस्तै त्यो सञ्चार मतलब बोलीचालीमा चाहिँ विशेष ध्यान दिनुपर्ने सङ्केत केही राशि जस्तै वृष र वृश्चिकलाई छ।
ए हो र? किन होला त्यस्तो?
सम्भवतः आज के रे वाणी वा सञ्चारसँग सम्बन्धित ग्रहहरूको स्थितिले होला, कसैलाई यसैबाट फाइदा, कसैलाई चाहिँ सावधानी अपनाउनु पर्ने।
हो त नि, यो संसारको पक्ष त महत्त्वपूर्ण देखियो। वृष राशिलाई शत्रु बढ्ने रे अनि वृश्चिकलाई साथीभाइ घट्ने भन्ने जस्ता कुराले त झन सचेत गरायो नि।
हो, एकदम ख्याल गर्नुपर्ने देखिन्छ।
तर अर्कोतर्फ तपाईँले भने जस्तै त्यो वैदेशिक मामलामा लाभ मिल्ने सम्भावना पनि छ। कुन कुन राशिलाई भन्नुभयो? मेष, सिंह?
मेष, सिंह, मकर र मीन यी चार राशिलाई वैदेशिक काममा लाभ देखिन्छ।
ए, यो सुन्दा त कतिपयलाई पक्कै उत्साहित बनाउला नि।
हो नि, विदेशसँग जोडिएका काम वा केही योजनाहरू छन् भने अघि बढाउन यी राशिहरूको लागि आजको दिन सहयोगी हुन सक्छ।
ठिक छ।
तर सँगसँगै अरू पक्ष पनि छन् नि, जस्तो मिथुन राशिलाई हेरौँ, उहाँहरूलाई प्रतिस्पर्धामा अगाडि बढ्ने मौका छ।
ए, राम्रो भयो त।
अनि मान सम्मान पनि, खास गरी शैक्षिक क्षेत्रमा प्रगति हुने देखिन्छ।
अनि कर्कट राशिको के छ?
उता कर्कट राशिलाई चाहिँ धार्मिक कार्यमा रुचि बढ्ने अनि थालेका कामहरू पूरा हुने सम्भावना छ। तर
तर के समस्या छ कि?
स्वास्थ्यमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने देखिन्छ कर्कटले।
ए, स्वास्थ्यको कुरा आयो। के अरू राशिहरूलाई पनि यस्तै संकेत छ?
छ, केही अरूलाई पनि छ, स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ।
अनि त्यो सिंह राशिको कुरा गर्दा दाम्पत्य सुख र आम्दानी बढ्ने भनिएको छ, हैन?
हो, सिंहलाई त्यो पक्ष राम्रो छ।
तर पढाइमा चाहिँ किन आलस्यता देखिने सम्भावना रे? एउटै राशिभित्र यस्तो फरक प्रभाव कसरी हुन्छ होला?
राम्रो प्रश्न। हेर्नुहोस्, ज्योतिषीय दृष्टिकोणले हेर्दा ग्रहहरूको प्रभाव जीवनका विभिन्न क्षेत्रमा एकैसाथ फरक फरक हुन सक्छ के।
अ अ
सिंह राशिको हकमा अब सुख र आम्दानी दिने ग्रहको स्थिति बलियो होला, तर सँगसँगै शिक्षा वा एकाग्रतालाई असर गर्ने ग्रहको प्रभाव पनि पर्न सक्छ, त्यसैले यस्तो देखिन्छ।
ए, नारहोदो आइसी, बुझियो।
त्यस्तै कन्या राशिका लागि पनि राम्रै छ। आफ्नो प्रभाव विस्तार हुने, प्रेम सम्बन्धमा सफलता मिल्ने र आत्मविश्वास बढ्ने जस्ता सकारात्मक सङ्केतहरू छन्।
अनि तुला?
तुला राशिलाई पनि आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा प्रगति त छ, तर पारिवारिक सम्बन्धमा चाहिँ अलिकति असमझदारी आउन सक्ने देखिन्छ।
सम्बन्धकै कुरा गर्दा धनु राशिको लागि के छ त? कार्यक्षेत्रमा सन्तुष्टि मिल्ने, व्यापारमा राम्रो नतिजा आउने रे।
हो, त्यो पक्ष राम्रो छ धनुको, तर
फेरि तर
प्रेममा धोका पाइने सम्भावना पनि उल्लेख छ के।
ए, यो त साँच्चै नै विरोधाभासपूर्ण भयो त। काममा राम्रो, प्रेममा नराम्रो।
हो, यसले के देखाउँछ भने जीवनका विभिन्न पाटाहरू मतलब स्वतन्त्र रूपमा प्रभावित हुन सक्छन्, सबै एकै मासले चल्दैन।
ठिक भन्नुभयो। अनि मकर नि?
मकर राशिलाई बोलीको प्रभावले फाइदा हुने अनि पारिवारिक सुख मिल्ने योग छ। उहाँहरूलाई पनि वैदेशिक लाभको संकेत छ।
अनि कुम्भ?
कुम्भ राशिका लागि बोलीमा मिठास आउने, शिक्षामा प्रगति हुने भनिए तापनि उहाँहरूलाई पनि स्वास्थ्यमा केही चुनौती देखा पर्न सक्छ।
ए, स्वास्थ्यमा ध्यान दिनुपर्ने अर्को राशि।
हो। अनि मीन राशिका लागि प्रशंसा र खुसी प्राप्त हुने दिन छ, राम्रो छ त्यो पक्ष।
तर मीनलाई पनि केही छ कि?
अच्छा, प्रेम सम्बन्धमा केही सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्छ मीनलाई पनि, तर विदेश सम्बन्धी काममा लाभ छ।
आजको राशिफल केलाउँदा त साँच्ची नै हरेक राशिका लागि केही न केही महत्त्वपूर्ण संकेतहरू रहेछन्। कसैलाई आम्दानी र मान सम्मान, जस्तै मेष, मिथुन, सिंह, धनु, मकर।
हो।
अनि कसैलाई सम्बन्ध र स्वास्थ्यमा ध्यान दिनुपर्ने, जस्तै कर्कट, तुला, वृश्चिक, धनु, कुम्भ, मीन।
ठ्याक्कै।
यी सबै फरक फरक संकेतहरूलाई हामीले कसरी एउटै धागोमा उनेर हेर्न सक्छौँ त? केही निचोड छ?
समग्रमा हेर्दा आजको दिनले केही मुख्य प्रवृत्तिहरू देखाएको छ। पहिलो, संचारमा सावधानी, खास गरी वृष र वृश्चिकलाई। दोस्रो, वैदेशिक अवसर, मेष, सिंह, मकर र मीनका लागि।
ठिक छ।
तेस्रो, शैक्षिक वा बौद्धिक प्रगति, जस्तो मिथुन, कन्या, तुला, कुम्भलाई। र चौथो, सम्बन्ध वा स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था, कर्कट, तुला, वृश्चिक, धनु, कुम्भ र मीन। यी मुख्य धारहरू देखियो।
ए।
तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी संकेतहरूलाई मतलब ढुक्कै यस्तै हुन्छ भन्ने निश्चित भविष्यको रूपमा लिनु भएन।
अ अ
यी त सम्भावना र मार्गदर्शन हुन्। यिनीहरूले हामीलाई कुन क्षेत्रमा अलि बढी सचेत हुने वा सक्रिय रहने भनेर दिशाबोध गराउन सक्छन्।
हो हो।
यो एक प्रकारले आत्मजागरुकता बढाउने माध्यम पनि हो, होइन र?
एकदमै। सचेत भएर आफ्नो दिन बिताउन मद्दत पुग्छ।
हो। अनि जाँदा जाँदै एउटा प्रश्न मनन गर्नका लागि छोडेर जाउँ न त।
हुन्छ, भन्नुहोस् न।
आज प्रस्तुत राशिफलका पक्षहरूमध्ये अब श्रोताहरूको जीवनसँग सबैभन्दा बढी मेल खाने पक्ष कुन रह्यो होला? आर्थिक, स्वास्थ्य, सम्बन्ध, शिक्षा वा अरू केही?
राम्रो प्रश्न।
र यो जानकारीले उहाँहरूलाई आफ्नो दिन कसरी अगाडि बढाउने भन्ने बारे सोच्न केही उत्प्रेरणा दियो कि?
हो नि, यसमा विचार गर्नु पक्कै उपयोगी हुन सक्छ।
अवश्य।